हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ युथ इन क्रेजी प्लेटफर्ममा। म चाहिँ राम सर। तपाईहरुको लागि म एउटा धेरै इम्पोर्टेन्ट भिडियो अर्ग्यानिक केमिस्ट्रीको कन्भर्जन लिएर आएको छु आज। अर्ग्यानिक केमिस्ट्रीको कन्भर्जनमा सबै A to Z भनेको फर्स्ट टपिकको अर्ग्यानिक केमिस्ट्रीदेखि हामीले लास्ट टपिकको अर्ग्यानिक केमिस्ट्रीसम्म सबै रिएक्सनहरूको कन्भर्जन मैले यसमा समेट्न प्रयास गरेको छु है साथीहरू। अब यो रिएक्सन चाहिँ तपाईले गर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने, घरमा गएर प्र्याक्टिस गर्नुभयो भने यति कुरो तपाई ढुक्क हुनुहोस्, तपाईले त्यहाँ चाहिँ एक्जाममा गएर, एनइबी एक्जाममा गएर कन्भर्जनमा तपाईले केही डाउट हुँदैन। त्यही भएर हामी ढिला नगरिकन कुन कुन कन्भर्जन हो भने तिमीहरूलाई एक्साइटमेन्ट हुन सक्छ है, त्यो कन्भर्जन हामीले हेरौँ। ल साथीहरू हेरौँ त, फर्स्टमा चाहिँ मैले के भनेको छु त, यहाँ हेरौँ त साथीहरू, यहाँ हेरौँ मैले के भनेको छु, क्लोरोफर्म टु मिथानोइक एसिड। क्लोरोफर्मलाई मिथानोइक एसिडमा कसरी चेन्ज गर्न सकिन्छ है, त्यो कुरो चाहिँ फर्स्टमा मैले लेखेको छु। यसको कन्भर्जन गर्नुहोस् है, यसको कन्भर्जन। ल सर तपाईले कन्भर्जन भन्नुभयो तर हामीलाई आएन, बुकमा पनि भेटाएन, केही भएन भनेर त्यस्तो हुँदैन। यदि तपाईले यो सबै कन्भर्जनको पिडिएफ सल्युसन चाहिएछ भने हाम्रो तल चाहिँ लिङ्क दिएको छ है अल्ट्रा महारिभिजनको, त्यहाँ थिच्ने बित्तिकै त्यहाँ सबै पिडिएफ सल्युसन पाउनुहुन्छ, ढुक्क हुनुहोस्, तपाईँले केही टेन्सन लिनु पर्दैन। ल साथीहरू अब हेर त नेक्स्ट के छ यहाँ हेर त, प्रोपान टु ओएल टु चाहिँ के छ त, प्रोपेन हो, के हो त, प्रोपेन हो है, प्रोपेन। त्यसपछि आइडो मिथेन टु चाहिँ के छ, इथेन छ है। यसरी चाहिँ हामीले वान बाई वान सबै टपिकको वान बाई वान गरेर जम्मा 62 वटा कन्भर्जन मात्र छ। यो 62 वटा कन्भर्जन पढिसकेपछि तपाईँ अर्ग्यानिक केमिस्ट्रीमा केही हेर्नु पर्दैन है कन्भर्जनको लागि। ल अब नेक्स्ट हेरौँ त साथीहरू, यहाँ हेरौँ 1 क्लोरोप्रोपेन छ, यहाँ 2 क्लोरोप्रोपेनमा 1 क्लोरो 2 कतिमा चेन्ज गर्न छ, 2 क्लोरोप्रोपेनमा, केही गाह्रो छैन यो चेन्ज गर्ने है साथीहरू, चेन्ज गर्ने। त्यसपछि के भनेको छ, ब्रोमो इथेन 2 के भनेको छ, मिथानल भनेको छ। भनेपछि ब्रोमो इथेन दुईटा कार्बनलाई एउटा कार्बनमा कसरी चेन्ज गर्न सकिन्छ, यो हामीले के गर्नु, कुन रिएक्सन युज गर्ने, डिकार्बोक्साइलेसन युज गर्ने, decrease the number of carbon वा कार्बन घटाउनेको रिएक्सन युज गर्ने, कार्बन बढाउनेको रिएक्सन युज गर्ने। कन्भर्जनमा यति कुरो तिमीले दिमाग लगाउनु पर्छ है। कार्बन बढाउने रिएक्सन र कार्बन घटाउने रिएक्सन के छ भन्ने दिमागमा राखिहाल्नुपर्छ है साथीहरू। एउटा कुरो भन्नुहोस् त, तपाईँलाई अर्ग्यानिक केमिस्ट्री धेरै गाह्रो लाग्छ, तर मैले के भन्छु भनेर तपाईँ स्टेप वाइज फलो गर्दै पढ्दै जानुहोस् कि अर्ग्यानिक केमिस्ट्री तपाईँको लागि इजी हुँदै जान्छ कि। स्टेप वाइज भन्नाले के, फर्स्ट भिडियोमा मैले नेमिङ रिएक्सन सबै भनिदिएको छु, त्यो नेमिङ रिएक्सन सबै पढ्नुहोस् त, त्यसपछि यो कन्भर्जन सबै गर्नुहोस् त। यो सबै कन्भर्जन र नेमिङ रिएक्सन गरिसकेपछि तपाईँले अर्ग्यानिक केमिस्ट्रीको आइडेन्टिफिकेसन ABCD हुन्छ नि, यति युज हुन थाल्छ नि, त्यसपछि सर अर्ग्यानिक केमिस्ट्री कति इजी भयो भने तपाईँले लाग्छ कि। त्यही भएर स्टेप फलो गरेर पहिला नेमिङ पढ्नुहोस्, त्यसपछि के पढ्नुहोस्, कन्भर्जन पढ्नुहोस् है। अब कन्भर्जनमा हेर्नुहोस् त, हामी 12 नम्बरमा के भनेको छ, trichloro ethane to formic acid भनेको छ। यो क्लोरो इथेन, इथेन भनेको दुईटा कम्पाउन्ड के के, मिथेन छ सरी, अनि यहाँ चाहिँ के छ, फर्मिक एसिडमा छ। त्यसपछि इथाइल म्याग्नेसियम ब्रोमाइड टु के छ, इथानोइक एसिड छ। यस्तो गरेर सबै वान बाई वान एलिफेटिक र एरोमेटिक सबैको है, एरोमेटिक र एलिफेटिक सबैको चाहिँ हामीले कन्भर्जनहरू यहाँ चाहिँ यो भिडियोमा चाहिँ कभर गरिदिएको छु, तपाईँहरूलाई टेन्सन लिनु पर्दैन। अब यहाँ हेरौँ त, अर्को हेरौँ, यहाँ चाहिँ क्लोरोबेन्जिन टु डिडिटी छ। यो यति इम्पोर्टेन्ट रिएक्सन छ भन्नै पर्दैन, डिडिटी रिएक्सन जुन हुन्छ नि, हो धेरै इम्पोर्टेन्ट रिएक्सन हुन्छ। यो रिएक्सन पनि हो, प्लसमा तपाईँले के पनि आउँछ भनेर, नेमिङ रिएक्सनमा पनि आउँछ, डिडिटी टेस्ट भनेर आउँछ, आउँछ कि आउँदैन हो, इथानोल टु के भन्छ, नाइट्रोलिक एसिड पनि भन्छ हैन। यस्तै गरी सबै जम्मा 62 वटा रिएक्सनहरू छ। यहाँ हेर्दै जाउँ, कन्भर्जनको जम्मा कतिवटा छ त, 62 वटा रिएक्सनहरू छ। कन्भर्जनको जम्मा कति छ, 62 रिएक्सनहरू छ, 62 रिएक्सन। यो सबै 62, अल 62 रिएक्सनहरू तपाईँले गर्नुहोस् कन्भर्जन। केही डाउट लाग्यो यहाँ चाहिँ हाम्रो अल्ट्रा महारिभिजनको लिङ्क दिएको हुन्छ यो तल डिस्क्रिप्सनमा, त्यहाँ चाहिँ लिङ्कमा क्लिक गर्नुहोला, त्यहाँ तपाईँले सबै पिडिएफ सल्युसन पनि पाउनुहुन्छ। अनि अर्को कुरो चाहिँ के हो भनेर हामी 26 गते अल्ट्रा महारिभिजनको एउटा सब्जेक्टको 40 मार्क्सको क्वेसन जम्मा 18 घन्टा लाइभमा बसेर हामी तपाईँले सोल्भ गराउँछौँ, ग्यारेन्टीको साथ सोल्भ गराउँछ है। त्यो चाहिँ मिस नगर्नु होला साथीहरू। हामी तिनजना सर मिलेर तपाईँहरूलाई अल्ट्रा महारिभिजन फिजिक्स, केमिस्ट्री, म्याथको चाहिँ ल्याउँदैछौँ। नेपालमा फर्स्ट टाइम हो है साथीहरू, यसलाई मिस नगर्नु होला। यो फ्री अफ कस्ट हो, फेरि यो फ्री अफ कस्ट हो, तपाईँले कस्ट लाग्दैन है, अल्ट्रा महारिभिजनको कस्ट लाग्दैन। यो चाहिँ हाम्रो 26 गतेदेखि सुरुवात हुन्छ। त्यसको लागि तपाईँहरूले यहाँ चाहिँ लिङ्क डिस्क्रिप्सनमा दिएको हुन्छ, त्यहाँ क्लिक गर्नुहोला अनि अल्ट्रा महारिभिजनमा हामीसँग जोइन हुनुहोला। अनि यस्तै भिडियोको लागि चाहिएको छ भने हामीलाई च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीलाई सपोर्ट गर्नुहोला। अनि यस्तै भिडियोहरू नेक्स्ट भिडियोमा हामी लिएर आउँछौँ है। ल धन्यवाद।